काम नगर्ने ठेकेदारहरूको सूची संकलन थालेपछि निर्माण व्यवसायीहरू आन्दोलनमा, मूल्य वृद्धि र राज्यको कारण समयमा काम नभएको दावी। उर्लेनीका थप 12 घरधुरीलाई बुदुनेमा स्थानान्तरणको प्रक्रिया सुरु, 12 घरधुरीको लागि 5 रोपनी जग्गा खरिद। र तादी गाउँपालिका वडा नम्बर 6 मा खानेपानीको सुविधा।
याद छ कति रमाइलो हुन्थ्यो जब हामी सबै परिवार सँगै बसेर टिभी हेर्थ्यौँ। त्यो एन्टरटेनमेन्ट, त्यो एक्साइटमेन्ट, ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला है।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि Clear TV.
मैले त क्लियर टिभी जोडिसकेँ, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। काम नगर्ने ठेकेदारहरूको सूची जिल्ला प्रशासन कार्यालय नुवाकोटले संकलन गर्न थालेपछि निर्माण व्यवसायीहरू आत्तिएका छन्। प्रशासनले समयमा काम नगर्ने ठेकेदारहरूको सूची संकलन गर्न थालेसँगै नुवाकोट निर्माण व्यवसायी संघले प्रेस विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको छ। नुवाकोट निर्माण व्यवसायी संघका अध्यक्ष सुमन अधिकारीले सरकारकै कारण आफूहरूले तोकिएको समयमा काम गर्न नसकेको भन्दै त्यसको जिम्मेवारी राज्यले नै लिनुपर्ने बताए।
यस्तो विकासको निर्माण काममा चाहिँ र यो मूल्य वृद्धिलाई चाहिँ कसरी अहिलेको स्थिति अनुसार उहाँले वर्षमा दुईचोटि बढाउन र घटाउन पाउनुहुन्छ, तर यो कहिले पनि भएको छैन। एकचोटि गरेपछि सिद्धियो र उहाँहरू प्रशासन मात्रै हेर्नुहुन्छ। राज्य समृद्ध हुनलाई निर्माण कार्य राम नभइकन कुनै पनि राज्य समृद्ध हुँदैन। त्यसकारणले निर्माण बिना कुनै पनि राष्ट्र सम्बन्ध छैन। तर हामी निर्माण व्यवस्थालाई चाहिँ किन यसरी अपलित गरिन्छ त्यो चाहिँ मैले राज्यबाट बुझ्न पनि सकेको छैन। र अर्को कुरो निर्माण हो, निर्माण व्यवसायमा कोही कमी कमजोर छन् होला, त्यस्तालाई कमी कमजोर भएको निर्माण व्यवसायलाई तिम्रो यस्तो भएन। मैले कति सलहरू सडकको डिभिजनले बोलाउनुहुन्छ, हामीले कति कुराहरू सहज गरेर पठाएका छौँ।
विदुरमा पत्रकार सम्मेलन गर्दै नुवाकोट निर्माण व्यवसायी संघका अध्यक्ष सुमन अधिकारीले सरकारले काम पनि छिटो गर भनेर दबाब दिने तर निर्माणजन्य सामग्रीको उत्खनन गर्न नदिने गरेकोले निर्माण व्यवसायीहरू दोहोरो मारमा परेको बताए। सरकार र स्थानीय तहले समयमा काम नसक्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखी कारबाही गर्ने बताइरहेको छ। तर व्यवसायीहरूले निर्माणजन्य सामग्रीको मूल्य बढिरहँदा सरकार मौन बसेको, मूल्य नियन्त्रण गर्न पहल नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। व्यवसायीहरूले मजदुर र निर्माणजन्य सामग्रीको अभावले निर्माण कार्य समयमा नै सक्न मुस्किल भएको संकेत गरेका छन्। नुवाकोट निर्माण व्यवसायी संघका अध्यक्ष अधिकारीले सरकारको सबै निकायमा तिर्नुपर्ने सेवा शुल्क र कर तिरेपछि राज्यले व्यवसायको मर्का नबुझेको गुनासो गरे।
सरकार तथा स्थानीयकोले समयमा काम नसक्ने निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने, कारवाही गर्ने, सूचना जारी गर्ने, अर्को निर्माणको लागि अति आवश्यक रड, सिमेन्ट, अन्य सामग्रीको मूल्य हप्तैपछि बढिरहँदा पनि सरकार मौन बस्नु यो कस्तो विडम्बना। सरकार मूल्य नियन्त्रण गर्नेतर्फ कुनै पहल नगर्ने, एकहोरो निर्माण व्यवसायको काम छिटो सक्न मात्र दबाब दिने, यो कतिको न्यायोचित हुन्छ? बजारमा पाइने निर्माण सामग्री, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, काम गर्ने मजदुरहरूको अभाव र स्थानीय स्तरमा उपलब्ध हुने ढुङ्गा, गिटी, बालुवाको चरम अभावको बावजुद व्यवसायले सम्झौता गरेको निर्माणको काम कसरी समयमा सम्पन्न गर्न सक्छ? यसको जवाब सरकारले दिने कि नदिने सबै निर्माण व्यवसायी यसको जवाब खोजिरहेका छन्।
उनले सरकारले व्यवसायीहरूको मागको विषयलाई ध्यान नदिएको भन्दै यस्तै अवस्था रहिरहे घर निर्माणको समयसीमा असार मसान्त गुज्रिने बताएका छन्।
क्रसर उद्योग बन्द भएपछि जिल्लामा निर्माणजन्य सामग्रीहरूको अभाव भएको छ, जसले गर्दा भूकम्प प्रभावितहरू मारमा परेका छन्। व्यवसायीहरूले आफ्नो मागको विषयमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र सबै स्थानीय तहमा पनि जानकारी दिने जनाएका छन्। नुवाकोट निर्माण व्यवसायी संघले विज्ञप्ति मार्फत जिल्ला दर रेट पुनरावलोकन गर्न समेत माग गरेको छ। जिल्लामा सञ्चालित विकास निर्माणका आयोजनाहरूको ठेक्का निष्कासन गर्दा पुरानै दर रेट अनुसार ठेक्का निष्कासन भइरहेको छ। पुरानै दर रेटमा ठेक्का प्रक्रिया भएकाले निर्माणमा समस्या भएको नुवाकोट निर्माण व्यवसाय संघले जनाएको छ। नुवाकोट निर्माण व्यवसाय संघले राज्यले तोकेको समय अनुसार जिल्लामा दर रेट निर्धारण हुनुपर्ने माग गरेको छ। पत्रकार सम्मेलन मार्फत नुवाकोट निर्माण व्यवसाय संघले स्थानीय तहमा जनप्रतिनिधिहरू आएसँगै जिल्ला दर रेटको पुनरावलोकन हुने अपेक्षा गरे पनि त्यस्तो नभएको उल्लेख गरेका छन्। निर्माणजन्य सामग्रीहरूमा सातै पछि मूल्य वृद्धि हुँदा समेत दर रेट निर्धारणको पुनरावलोकन हुन नसक्नु राज्यले निर्माण व्यवसायीहरूलाई व्यवस्था गरेको नुवाकोट निर्माण व्यवसायी संघले जनाएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले विदुरमा भेटिएका नागरिकहरूलाई सोधेका छौं, नुवाकोटमा विकास निर्माणको अवस्था कस्तो छ?
अहिले भइराखेको विकास योजनाहरू अहिलेसम्मको विकासहरू नै नाजुक अवस्थामा छ अनि सम्पन्न हुने खालमा छैन। तोकिएको समयमा विकासहरू सम्पन्न हुँदैन। किन हुँदैन भने देशको अवस्था पनि ले अलिक पैसाको अभाव छ र राजनीतिहरूमा, प्रान्तहरूमा, यो जनप्रतिनिधिहरूमा सबै तलब खाने भएको हुनाले देशले त्यो विकासतिर उन्मुख हुन सक्दैन।
विकास सँगसँगै विनाश पनि आउने भएको हुनाले अहिले भइरहेको विकास निर्माणका कामले वातावरणीय प्रदूषणलाई निम्त्याइरहेको अवस्था छ। त्यसो भएको हुनाले विकास आयोजनाहरू सञ्चालन गर्दाखेरि वातावरणलाई पनि ध्यान दिएर चाहिँ नि सञ्चालन गर्न आवश्यक छ र समयमा नै योजना सम्पन्न नहुने कारणले गर्दाखेरि एकातिर विकासको गति ढिला हुन्छ भने अर्कोतिर विकास आयोजनाहरूको लागत पनि वृद्धि हुन गई समग्र एउटा अर्थतन्त्रलाई नै त्यसले असर गर्ने भएको हुनाले सकेसम्म छिटो चाहिँ नि ठेकेदार कम्पनी लगायत सम्बन्धित निकायहरूले चाहिँ नि विकासलाई अनुगमन गर्नु पनि नितान्तै आवश्यक छ।
यताबाट गल्छीदेखि तपाईँ नुवाकोटसम्म हिजो म आएँ, काहीँ आँखा पनि हेर्न सकिनँ बाइकले। यो संरचना त बनिरहेछ, कहिले सम्पन्न हुन्छ अब थाहा छैन यो विषयमा। सरकारले यस्तो गरिरहेछ, अब हामीले के भन्ने, भने कसलाई भन्ने, नभने के भन्ने नभन्ने। कर्मसक अब चलिरहेछ होइन, नयाँ प्रतिनिधिहरू आइरहेछन्, अब ठाउँ ठाउँमा संरचनाहरू भइरहेछ। अब आगामी दिनमा कसरी लान्छ भन्ने कुरा त अब आउने प्रतिनिधिहरूले गर्ने कार्यान्वयनहरू सुचारू रूपमा अगाडि बढिरहेछ है।
अहिले हाम्रो नुवाकोटमा खासै भन्दाखेरि पहिलाको हिसाब तुलनामा विकास भएको भन्न चाहिँ अलि मिल्ने वातावरण छैन कि। किन छैन भने हाम्रो अब अहिले 72को भूकम्प गयो होइन, भूकम्प गए पश्चात हामीले अब इन्डियाबाट आउने सामानहरूमा डन्नी भयो होइन, यिनीहरू रस र तख्ताहरू भयो। अब इँटेकै कुरा गरौँ, बटार बजार बसबारदेखिबाट प्रतिस्पर्धामा चाहिँ मधेसीहरूले चाहिँ मेरो किन्नुहोस् मेरो किन्नुहोस् भनिरहेको अवस्थामा पाइन्छ होइन। तर हाम्रो यहीँको अब नुवाकोटकै किनाराको नदी, त्रिशुली नदी, तातीपुर नदीहरूको बालुवा चाहिँ हामीले जति तिर्दा पनि पाइरहेको छैन कि। अब यहाँको प्रशासनले गर्दा हो अथवा यहाँको चाहिँ अब व्यापारीहरूले गर्दा हो के हो, त्यो चाहिँ हामी बुझ्न सकिरहेको छैनौँ अहिलेसम्म। अस्ति भर्खर सिडिओ साहेबसँग कुराकानी भएको थियो माडिसङमा, हामीले चाहिँ त्यो प्रस्ताव राखेको थियौँ, यो चाहिँ हाम्रो चाहिँ किनाराको चाहिँ त्यो बालुवा चाहिँ हामीले पाएनौँ, इन्डियाको सामान चाहिँ सहज रूपमा पाइन्छ भन्ने कुरा राख्दा सिडिओ साहेबले स्पष्टीकरण दिनु भएन। उहाँमा के लुकिया छ भन्ने कुरो हामीले थाहा पाउन सकेनौँ होइन। अब प्रशासनहरूलाई पैसा भए चल्ने, प्रशासन नभए नचल्ने हो कि के हो, यो चाहिँ अब प्रशासनै बुझ्ला।
खास त्यति विकासमा चाहिँ त्यति राम्रो भएको चाहिँ देखिँदैन होइन। काठमाडौँबाट पनि यति नजिकको यो जिल्ला भएर पनि त्यति अवसरहरू लिन लग्न सकेको चाहिँ छैन। र चाहिँ यसको वर्तमान चाहिँ त्यति राम्रो नभए पनि भविष्यमा चाहिँ नुवाकोट चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भूकम्पसँगै सुक्खा पहिरोले जोखिम रहेको बस्तीमा बसोबास गर्दै आएका तादी गाउँपालिका वडा नम्बर 1 उर्लेनीका 12 परिवारलाई सुरक्षित स्थानमा खडेरी उपलब्ध गराइएको छ। विनाशकारी भूकम्पसँगै आएको सुक्खा पहिरोका कारण विस्थापित भएका उर्लेनीका थप 12 परिवारको लागि तादी गाउँपालिका वडा नम्बर 3 को बुदुनेमा 4 रोपनी 3 आना जग्गा खरिद गरी हस्तान्तरण गरिएको हो। भूकम्पपछि जोखिममा रहेका परिवारलाई स्थानान्तरणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले थप 2 लाख रुपियाँ अनुदानको व्यवस्था गरेको छ। बुदुनेका शिवप्रसाद उप्रेती, चन्द्रमणि उप्रेती र लेखनाथ उप्रेतीबाट आवश्यक जग्गा खरिद गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विस्थापितलाई पुनः स्थापनाका लागि उपलब्ध गराएको हो। प्राधिकरणले उपलब्ध गराएको खडेरीको जग्गामा 5 परिवारको श्रीमान श्रीमतीकै नाममा संयुक्त जग्गा धनी प्रमाणपत्र लाल पूर्जा बनाइएको छ। उर्लेनीमा जोखिममा परेका 73 मध्ये 51 परिवारलाई यसअघि नै बुदुनेमा जग्गा खरिद गरी स्थानान्तरण गरिएको थियो। 10 परिवार अझै जोखिम बस्तीमा बसोबास गर्दै आएका छन्। बाँकी रहेका 10 परिवारका लागि पनि जग्गा खोजी भइरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। 2072 सालको भूकम्प र त्यसपछिको सुक्खा पहिरोले नुवाकोटको 324 परिवारको बस्ती जोखिममा रहेको सरकारी तथ्याङ्क रहेको छ, जसमध्ये करिब 100 घरधुरीको लागि मात्रै सुरक्षित स्थानमा जग्गा खोजी गरी स्थानान्तरण प्रक्रिया भइरहेको छ। बाँकी जोखिममा रहेका घरधुरीहरूको लागि सुरक्षित स्थानमा जग्गाको खोजी भइरहेको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। खानेपानीको चरम अभावबाट गुज्रिएको बस्तीका 24 घण्टा खानेपानी सुविधा उपलब्ध भएको छ। तादी गाउँपालिका वडा नम्बर 6 गैरी गाउँमा अहिले 24 घण्टा धारामा पानी आउँदैछ। गाउँभन्दा 3 किलोमिटर टाढा रहेको 3वटा मुहानको पानी संकलन गरी वितरण थालेपछि अहिलेको सुक्खायाममा पनि गैरी गाउँका 114 घरधुरीमा पानीको पर्याप्त सुविधा भएको गैरी गाउँ खानेपानी उपभोक्ता समितिका अध्यक्ष सीताराम तामाङले जानकारी दिनुभयो। गाउँपालिकाको कार्यालयबाट 19,63,000 तथा जिल्ला खानेपानी कार्यालय 15,70,000 अनुदानका साथै स्थानीयवासीबाट 3,92,000 बराबरको श्रमदान जुटाइएको बताइएको छ। अध्यक्ष तामाङका अनुसार सबैको घरमा एक एकवटा धारा जडान गरी 24 घण्टा पिउने पानी उपलब्ध गराइएको छ। सुक्खा बस्ती र नजिकै पानीको मुहान नहुँदा कष्ट भोग्दै आएका बासिन्दाले पानी सहज भएपछि सरसफाई, पशुपालन, करेसाबारीमा तरकारी लगाउन थालेका छन्। भूकम्पले क्षति पुगेको आवासको पुनर्निर्माणले पनि गति लिन थालेको छ। उपभोक्ता समितिले पानी प्रयोग गर्ने प्रत्येक उपभोक्ताको धारामा मिटर जडान गरेको छ। न्यूनतम 20 युनिटको 75 र त्योभन्दा बढी प्रयोग गर्नेलाई प्रति युनिट 5 रुपियाँ लाग्ने नियम बनाइएको समितिका कोषाध्यक्ष कान्छा काले तामाङले जानकारी दिए। उनका अनुसार उपभोक्ताबाट उठाइएको शुल्कले खानेपानी वितरण तथा मर्मत सम्भारका लागि 4 जना कर्मचारीको व्यवस्थापनका साथै मर्मत गर्न कोष समेत खडा गरेको छ। चीनले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यताको अध्ययन थालेको छ। रेलमार्गको अध्ययन गर्न China railway first survey and design इन्स्टिच्युटका 8 अधिकारी सोमबार काठमाडौँ आएका थिए। रेलवे विभागसँग समन्वय गरी उनीहरूले मंगलबारदेखि काम सुरु गरेका छन्। रेलमार्गको अध्ययनका लागि केरुङसम्म पुग्ने चिनिया टोलीको योजना रहेको छ। प्रस्तावित 6वटा स्टेशनमा चिनिया टोली पुगेर सम्भाव्यता अध्ययन गर्ने बताइएको छ। नेपाल र चीनका अधिकारीबीच वैशाख दोस्रो साता बेजिङमा यो रेलमार्गको सम्भाव्यता अध्ययन गर्ने सहमति भएको थियो। चिनिया पक्षले सम्भाव्यता अध्ययन गर्न China railway first survey and design इन्स्टिच्युटलाई नियुक्त गरेको थियो। अध्ययनको सबै खर्च चिनिया पक्षले नै बेहोर्नेछ। चिनिया अध्ययन टोलीले भदौ 15 गतेसम्ममा रेलमार्गको प्रतिवेदन रेल विभागलाई उपलब्ध गराउनेछ। चिनिया टोलीले गरेको प्रारम्भिक अध्ययनपछि रेलमार्गको मोडलको विषयमा विस्तृत अध्ययन हुनेछ। हालसम्म निर्माण भएका रेलमार्गमध्ये सबैभन्दा जटिल हुने भन्दै विस्तृत अध्ययनको आवश्यकता रहेको चिनिया पक्षले जनाएको छ। गत कार्तिक तेस्रो साता चाइना रेलवे एडमिनिस्ट्रेसनका उपप्रमुख चेङ चिया नेतृत्वको 33 सदस्यीय टोलीले केरुङ काठमाडौँ र पोखरा लुम्बिनी रेलमार्ग बनाउन स्थलगत अध्ययन गरेको थियो। पहिलो अध्ययनमा रेलमार्ग निर्माण गर्न सकिने सम्भावना देखिएकाले विस्तृत अध्ययनको लागि काम सुरु गरिएको रेल विभागले जनाएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।